हातले पनि खान्छ कि यसरी खान्छ भालेहरूले, हातै टोक्छ कि यिनीहरूले फेरि हातै। Hello, welcome to my YouTube channel Milan Gurung Sikles. YouTube च्यानलमा यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई मेरो आफ्नै सानो फार्म, कुखुरा फार्म, लोकल कुखुरा फार्मतर्फ लैजाने प्रयास गर्दैछु। कृपया यो भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेरिदिनु होला। म चाहिँ अब घरबाट यता फार्मतिर निस्किँदैछु होइन, बाटोमा जाँदैछु। ठुलो त छैन, सानो यस कुखुरा फार्म चाहिँ बनाउने मेरो ठुलो रहर, कुखुरा पाल्ने मेरो एकदमै इच्छा रहर भएको हुनाले मैले चाहिँ सानो कुखुरा फार्म चाहिँ बनाएको छु। म चाहिँ यहाँ खोलाको साइडमा आइपुगेको छौँ होइन। टक्क लाएर म चाहिँ मेरो फार्मतिर जाँदैछु। यो चाहिँ खोला, यसको तल तल चाहिँ घट्टाहरू पनि छ। यो बिचको बाटोमा चाहिँ घट्टा छैन है। बाटो साँघुरो छ यहाँनिर है, यो बाटो एकदम साँघुरो छ, अलिकति गम्भीर भएर हिँड्नुपर्छ, भारीसँग चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ। यतातिर चाहिँ कोदो बारी हो, कोदोहरू सब टिपिसकेको छ। यो ठाउँलाई चाहिँ सबु डाँडा भन्छ होइन गुरुङ भाषामा। अनि यता तल यो चाहिँ यहाँले देख्नुभएको छ, यो चाहिँ सिउरी धुँ कोइबुधी हो होइन, कोइबुधी। फुलहरू हेर्नुहोस् त, फुलहरू। यो चाहिँ सागबारी है। अब यो सिजन भनेको सागको सिजन हो होइन, त्यही भएर चाहिँ प्रायः सबैको बारीमा चाहिँ सागहरू हुन्छ। हेर्नुहोस् है, अगानको पर्खालमा यस्तै फुल फुल्छ हेर्नुहोस्। यो ठाउँलाई चाहिँ माफु भन्छ होइन। यहाँबाट चाहिँ कपुचे जाने हो, कपुचे जाने बाटो पर्दछ यो चाहिँ। अब मेरो फार्म आइपुग्न लागिसकेको छ, यहीँ नजिकै हो। ल, म चाहिँ फार्मभित्र प्रवेश गर्न गइरहेको छु। ल, यो चाहिँ मेरो फार्म हो होइन, कुखुरा फार्म। ल, यहाँ बरेला पनि हेर्नुहोस् है, करेला बरेला होइन। यसको चाहिँ अब ठाउँ अनुसार छुट्टै छुट्टै नाम छ, करेला बरेला झ्याम्मै फलेको छ। भालेहरूलाई एक ठाउँमा, पोथीहरू एक ठाउँमा छ। यिनीहरू चाहिँ कुखुरा भालेहरू सबै माथि माथि बसेको छ हेर्नु है। यो चाहिँ पोथी भाले मिक्स हो, पोथीहरू भालेहरू छ यता। अब म यिनीहरूलाई चाहिँ दाना पानी दिन्छौँ होइन। यिनीहरू भोकाइसकेको छ। बिहान मैले 7 बजीतिर दाना खुवाएको थिएँ, अब 12-1 बजीतिर फेरि एकपटक खुवाउनुपर्छ। फेरि अलि साँझ पाखा त्यही 4-5 बजीतिर एकचोटि खुवाउने हो, दिनमा 3 पटक खुवाउँछु है। म आज दाना पानी दिन्छु है त। अब म चाहिँ यहाँ कुखुरालाई दाना हाल्न लगाइरहेको छु होइन। यहाँ भइसकेको यिनीहरूलाई दाना भोक लागेपछि यिनीहरूले अब भाँडा पनि राम्रोसँग हान्नु आउँदैन। भोक लागेको होइन।
हुन्छ होइन यिनीहरूले। यिनीहरू सबै अन्डा पार्नको लागि हो, अन्डा पार्ने लोकल कुखुराहरू, भालेहरू पनि सँगसँगै। ल लोकल भाले, यो चाहिँ लोकल भाले, दामी छ दामी। यिनीहरूलाई जति खुवाए पनि यिनीहरू अघाउँदैन कि, भयङ्करै खान्छ यिनीहरू। यहाँ भाले र पोथी मिक्स राखेको छु मैले होइन। यिनीहरू चाहिँ सब अन्डाको लागि हो, लोकल अन्डा। यता चाहिँ यिनीहरूको अन्डा पार्ने ठाउँ, अन्डा छ कि छैन हेरौँ है त। अन्डा त एउटा पनि छैन त आज त। यता चाहिँ भालेहरूको लागि हो। यिनीहरूले फेरि हातमा पनि खान्छ कि। उतै आउँछ कि यिनीहरू फेरि यसरी दिएपछि यिनीहरूले बानी पर्छ होइन, यसरी आउँछ। माथि माथि खुवाउँछ है त दाना, बिस्तारै खान्छ भालेहरूले, हातै टोक्छ कि यिनीहरूले फेरि, हातै पुरै हातै खाइरहेको अवस्था छ होइन, हातै टोक्छ कि यिनीहरूले। यिनीहरू भोक लाग्यो तल झऱ्यो भने अर्को भाले टोकिहाल्छ ठोकिहाल्छ, त्यही भएर यिनीहरू चाहिँ माथि माथि बसिरहेको अवस्था छ। माथि हेर्नु सबै भालेहरू चाहिँ मजाले बसिरहेको अवस्था छ होइन। यिनीहरू चाहिँ माथि नै खुवाउँछु म यिनीहरूलाई दाना। अहिले एकछिनपछि तलै झर्छ भनेर यिनीहरूले चाहिँ यसरी दिने बानी परेछ कि यिनीहरूलाई, अनि माथि बसिरहेको छ कि। हातै टोक्छ यिनीहरूले, हातै ठोक्छ होइन, रगतै निकालिदिन्छ कहिले कहिले। टोकिहाल्यो। सब यहाँ जम्मा हुँदै आउँछ है गाइजहरू, अब सबै यहीँ आउँछ। आइज आइज ल। यिनीहरूले चाहिँ बाहिर छोडेर पालेको यिनीहरूलाई चाहिँ, यिनीहरू चाहिँ ओथारो बस्ने कुखुराहरू हुन्। यिनीहरूलाई चाहिँ चल्ल कोराल्नको लागि बाहिर निकालेको। राइट, बिस्तारै खा। यिनीहरू पनि हातमा खाने बानी परेर सिधै हातमा आउँछ यिनीहरू। हात सफा गर्नै पर्दैन, सर्लक्क यिनले खान्छ अब। ठुलो भाले फेरि आयो। बिस्तारै खा, बिस्तारै बिस्तारै, हात दुख्यो। ल एउटा झन् हातमै चढ्यो त। ल यो चाहिँ हाम्रो करेला बारी हो।
ल यहाँ चाहिँ यति करेला, यो चाहिँ अर्ग्यानिक, यसलाई करेला पनि भन्छ, बरेला पनि भन्छ। यो कुहिएको रहेछ हल्का।
त्यो मानेन म।
यहाँ आमाले चाहिँ करेला बरेला टिप्दै हुनुहुन्छ होइन। करेला हो यो चाहिँ, बरेला एक डोको निस्केको छ होइन। तल चाहिँ रायो साग हो होइन, रायो साग पनि छ। अब यो सागको सिजन हो अब होइन। ल यो चाहिँ करेला हेर्नुहोस् है त, बरेला पनि भन्छ यसलाई। ल यहाँ मैले करेला बोक्दैछु है त, बोक्दैछु। एक भारी निस्केको छ यहाँ हाम्रो। करेला टक्क लाएर म बोकेर अब घरतिर आउ सेट जाँदैछु। यसपटक करेला खासै त्यति धेरै फलेन होइन, पोहोर सालतिर एकदमै भयङ्कर फल्थ्यो भने अहिले यसपटक चाहिँ अलि सोचे जस्तो भएन। हल्का गिरिराज पनि पालेको थिएँ मैले, यिनीहरू दाना खान मन लाएर चाहिँ एकदमै पछाड मछाड भइरहेको छ। अब यिनीहरूलाई म दाना दिन जान्छु, हेर्नु त खतरा हुन्छ। यिनीहरूलाई यहाँ भाँडामा दाना राखिदिन्छु, यो भयङ्कर हुन्छ होइन। राइट, यो चाहिँ गिरिराज हो। यिनीहरू सबै अन्डा पार्नको लागि हो, भालेहरू पनि छ। ल यिनै हुन् हाम्रो लोकल भालेहरू। यदि यहाँहरू सिक्लेस आउँदै हुनुहुन्छ भने होइन, लोकल भालेको सुपसँग टक्क लाएर यो चिसोमा चाहिँ यसको सुप खान मन छ भने कृपया सिक्लेस कुखुरा फार्मलाई सम्झनु होला। यहाँहरूको घरमा चाहिँ हामी डेलिभरी गराउनेछौँ है। भालेहरू यहाँ भयङ्कर फाइट हुन्छ, यिनीहरू मजाले सुतेछ अहिले। यिनीहरू सबै अगाएर मजाले सुतिरहेको अवस्था हो। यो भित्र पनि छ दुईवटा भाले र एउटा पोथी राखेका छौँ होइन। यहाँको भालेहरू पनि यसो हेरिदिउँ न त होइन। यहाँ पनि दुईवटा भाले एउटा पोथी।
म चाहिँ अब करेला लिएर चाहिँ गाउँ घर जाँदैछु।